प्रकाश यता बस्नु न। समीर भाइ, मान्छे।
वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्वो प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्वो प्रचोदयात्। ॐ धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ यत्सर्वमदभ्रष्टं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षम्यतां देव। सर्वबिन्दुमात्राणि पदपादचरणानि च न्यूनानि चातिरिक्तानि क्षमस्व साईश्वर। अपमस्व साईश्वर। अन्यथा शरणं नास्ति त्वमेव सर्वं मम। तस्मात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर। हरि ओम्।
असतो।
सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतात् गमय। ॐ शान्ति शान्ति शान्ति।
अतिथिगणहरूलाई क्रमैसँग अघि आइदिनु भनी नम्र निवेदन टक्राइरहेछु।
यहाँ बादमा सबसे तल स्कुलहरूले बादमा आएको चाहिँ खतरा ल्याएको होला। त्यही अब प्रोसिजर त्यही हो, पल्टनमा गरेकै हो है। पहिला।
यहाँ प्रोभाइड गर्छ जसले ल्याएको छ मलाई।
एकछिन धैर्य धारण गरेर बसिदिनुहोस्।
फुल्छ त, फुल्छ नि।
ब्रिजेश थापाका परिवारलाई म पेमा डोमा लेप्चा आजको यस श्रद्धाञ्जली कार्यक्रममा हाम्रो अमर शहीद ब्रिजेश थापा सेना मण्डलका उपलब्धि विषय केही भन्न गइरहेछु। 15 जनवरी 1997 को दिन बडागिङ बजारमा बसोबासो गर्ने कर्नल भुवनेश थापाको गृहमा माता निलिमा थापाको कोखबाट भारतका एक सपुत अमर शहीद ब्रिजेश थापाले जन्म लिएका थिए। उनी सानैदेखि एक होनहार बालक थिए, जसले आफ्नो माता पिता अनि परिवारलाई धेरै माया गर्थे। उहाँले आफ्नो प्रारम्भिक शिक्षा आर्मी पब्लिक स्कुलबाट लिएका थिए भने उच्च शिक्षा बीटेक चाहिँ मुम्बई इन्जिनियरिङ कलेजबाट हासिल गरेका थिए। तर एक सैनिक परिवारमा जन्म लिएका हुनाले उहाँमा देशभक्ति र देशप्रेमको भावनाहरू सदैव जागिरहन्थे। उहाँले देशको सेवा गर्ने विचार आफ्नो पितालाई बताउने गर्थे। उहाँले सन् 2019मा आर्मी कमिसन एक्जाम पास गरेपछि अफिसर ट्रेनिङ एकाडेमी चेन्नईबाट ट्रेनिङ हासिल गरेका थिए। तर उहाँले एक सैनिक जीवन लामो अवधिसम्म बिताउने मौका पाएन, कारण भाग्यलाई अर्कै इतिहास लेख्न थियो। तारिक 15 जुलाई 2024, जब सारा भारतवासी आराम गरिरहेका थिए भने उहाँले चाहिँ आफ्नो देशलाई बचाउनका निम्ति भारतको जम्मू एन्ड काश्मीर राज्यको डोडा जिल्लामा दुश्मनहरूसित लडिरहेका थिए। यसरी लड्दा लड्दै यस अवधिमा उहाँले आफ्नो वीरगति प्राप्त गरे। धन्य हुन् ती माता पिता जसले उहाँ जस्ता एक वीर सपुतलाई जन्म दिए। उहाँ जस्ता अमर शहीदलाई श्रद्धाञ्जली दिने मौका पाएकोमा हामी सम्पूर्ण गोर्खा हर्षोदय समाज आफूलाई गौरव आनन्दित ठान्छौँ। धन्यवाद। सभापति अनि भूतपूर्व सभापतिज्यूलाई अघि आइदिने आग्रह गर्दछु। साथै बहिनी दीपिका थापालाई पठनको निम्ति पनि आग्रह गर्दछु। शहीद क्याप्टन ब्रिजेश थापाका परिवारलाई पनि अघि आइदिने नम्र निवेदन टक्राउँदछु।
श्रद्धाञ्जली। त्याग र बलिदानको प्रतीक अमर शहीद क्याप्टन ब्रिजेश थापाप्रति भावपूर्ण श्रद्धाञ्जली। अमर शहीद क्याप्टन ब्रिजेश थापा, समयको ऐनामा तिम्रो तस्बिर कहिले धमिलो हुने छैन। भारत माताको एक वीर सपुत जसको अनुपस्थिति हामीलाई सधैँ महसुस हुनेछ। सादर श्रद्धा सुमन सम्मानजनक गोर्खा हर्षोदय समाज गिङ मंगर गाउँ। धन्यवाद।
कार्यक्रमको अन्तिम पडाउमा आइसकेको छौँ अनि तपाईँहरू सबैलाई यहाँबाट जलपानको निम्ति केही
एकैपल्ट एकै मासमा ओमकार गरेर शान्ति शान्ति गरेर यस कार्यक्रमलाई समापन गर्दछु। शान्ति शान्ति शान्ति। धन्यवाद।
अनि हाम्रा शिक्षा सङ्घका जति पनि स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरूलाई सानो सानो भेट हाम्रो तर्फबाट छ।
एक्स ESM है, सुबेदार हरि क्याप्टन बब्रु देवान 17 ज्याग्रिप र आज शहीद क्याप्टन ब्रिजेश थापाको एक वर्षको पुण्यतिथि मंगर गाउँ हर्षोदय समाजबाट यहाँ मनाइयो, जसमा उसको परिवार आमा बाबा नआउनु सके पनि उसको बडा आउनुभयो र उहाँले कुछ वक्तव्य पहिला दिनुभयो। र म के भन्न चाहन्छु भने शहीद क्याप्टन ब्रिजेश थापाको आज पुण्यतिथिमा घर परिवारलाई अब यस्तो उसले एउटा आहुति दिएकोमा बहुत एउटा ठुलो घर परिवारलाई एउटा धन्यवाद पनि दिन चाहन्छु। र यो आहुति दिने मौका एउटा फौजीमा कसै कसैको खालि भाग्यमा हुन्छ, जसको सबै फौजीहरूको भाग्यमा हुँदैन। र आज उसको भाग्यमा एउटा देशको सेवा गर्दाखेरि रणभूमिमा आज ऊ शहीद भएर गएको छ र यसमा हाम्रो गोर्खे परिवार त के सबै भारतको एउटा नागरिकहरूले यसमा गर्व गर्ने काम हो र उसलाई यसरी नै हामीले इज्जत दिनुपर्ने हो। र जसरी उसले आफ्नो ज्यानलाई आहुति दियो र देशको प्रति उसले आफ्नो बलिदान दियो र यसमा बहुत बहुत उसलाई हामी आन्तरिक हृदयबाट उसको आमा बाबा उसको परिवारलाई नै एउटा दुःखको घडी त हो र तर एउटा शहीद हुनु भनेको बहुत ठुलो एउटा गर्वको कुरो हो। र आज यसरी नै उसले ठाउँ ठाउँमा आज उनीहरूको आमा बाबा आउन सकेन र आज उसको युनिट राजस्थानमा छ, जो आर्मी आर्टिलरी एयर डिफेन्स उसको युनिटमा आजको पुण्यतिथि मनाइरहेको छ र आमा बाबा उहाँ जानुभएको छ। र योभन्दा पहिला उसको सायद सेन्टरमा उहाँ बम्बेमा मनाउनु भयो र 17 तारिक सायद अब कहाँनिर भन्नुभयो दिल्ली अब शहीद अमर जवानमा उसको पुण्यतिथि मनाइरहेको छ।
दिल्लीमा छ।
र यसमा हामी एउटा गाउँमा यहीँको भएर हामीले एउटा पहिला त्यति राम्रो गर्नु सकेर आज हामी पुण्यतिथिमा यस्तो भव्य एउटा कार्यक्रम राख्यौँ। र यो जुन चाहिँ कार्यक्रम जसले राख्यो, जस समाजलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु, जसको एउटा शहीदको नाममा यसरी बहुत ठुलो एउटा प्रोग्राम राखिदियो र अरू पनि बहुत गोर्खे हाम्रो सन्तानहरू यसरी शहीद भएर गएको छ र उहाँलाई बार बार कोही पनि अब शहीद भएर गएको छ भने उहाँलाई हामी र कहीँ पनि देशको कहीँ पनि जग्गाको छ भने यसरी नै अब पुण्यतिथि मनाइदिने म उनीहरूलाई आग्रह गर्दछु भन्दै यो सानो वक्तव्य यतिमै बन्द गर्दछु। धन्यवाद।
सर, आज शहीद ब्रिजेश थापाको यो श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिरहेको छ है। तपाईँहरू परिवार पक्ष पनि आज यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। परिवार पक्षबाट के चाहिँ भन्न चाहनुहुन्छ?
अब हामीलाई त अब छोरा मरेर गए पनि हामीलाई त गर्वै लाग्छ, कारण हामीले जति यस्तो हाम्रो दुःखको घडीमा पनि हामीलाई जति हाम्रो परिवारवर्गलाई जति हामीले सारा अब भनौँ भने गाउँठाउँकोदेखि लिएर सारा भारतैबाट भनौँ न हरूले जति हामीलाई सहयोग पुऱ्याएको छ, हामीलाई यो छोराले गर्दा नै भनौँ हामी सबैलाई हामीलाई होइन हामीलाई गर्व तुल्याएको छ। हामीलाई सबैलाई नै छोराले गर्दा नै हामी सबैजना हामी गर्वित छौँ। र अब हाम्रोपट्टिबाट त अरू भन्नुपर्ने के छ र, यो यस्तो घडीमा अब छोराले गर्दा नै हामी सबैलाई चिनाइराखेकै छ हामीलाई हो। र सबैलाई त अब यसैको लागि हामी सबैलाई धन्यवादै दिन चाहन्छौँ। जस्तो किसिमले अब हाम्रै गाउँठाउँमा पनि यसरी गरिरहेको छ। आजको दिनमा अब यसको ब्रिजेश थापाको बाउआमा आज प्रेजेन्ट हुन सकेन, कारण उनीहरूको बाहिर बाहिरको प्रोग्राम पनि छ। 11 तारिकमा यो बम्बेमा थियो, आज 15 तारिक आज राजस्थानमा छ र फेरि 17 तारिक पनि दिल्लीमा गर्दाखेरि बाउआमा बाहिर बाहिर घुमिरहेको छ र उनीहरूको बदलीमा चाहिँ आज म यहाँ प्रेजेन्ट भइरहेको छु। र अब गाउँठाउँमा पनि हाम्रो यस्तो किसिमले यहाँनिर प्रोग्राम यसरी राखिदिँदा हामी त एकदमै हर्षित छौँ है। परिवारवर्गबाट हामी सबैजना नै हर्षितै छौँ हामी।
शहीद क्याप्टेन ब्रिजेश थापाको जीवनी अलिकति विषय के कस्तो प्रकारको थियो, उहाँको बाल्यकाल कस्तो थियो है, उहाँको सुरुवात कसरी यो फौजमा जानुको सुरुवातहरू कस्तो थियो, अलिकति।
भन्नुपर्दा अब यो सानो अब हुन त जन्मिनु त यो 15 जनवरी 1997मा जन्मिएको हो है। त्यस पश्चात अब हुन त अब आर्मी एरियामै हुर्कियो बढ्यो, पढ्नु पनि त्यो बाहिर बाहिरै जहाँ आमा बाउ पोस्टिङ भयो त्यता त्यता नै पढ्दै गयो। तर फाइनली चाहिँ यिनीहरू पढाइ चाहिँ यसको बम्बेमा भयो, किनभने बम्बेमै 14 15 वर्ष 16 वर्ष बाउआमाको बसाइ हुँदा चाहिँ प्रायः स्कुल पनि त्यसले त्यहीँ बम्बेमै गर्यो, बम्बे आर्मी पब्लिक स्कुलमा गऱ्यो। अनि कलेज पनि उहाँ इन्जिनियरिङ कलेज गऱ्यो, बम्बेबाटै कम्प्लिट गरेको हो। त सानैदेखि नै अब आर्मीको वातावरणमा हुर्किएको बढ्यो, त्यसले गर्दाखेरि आर्मीमा धेरै यसको रुचि थियो आर्मीपट्टि पनि। अन्त जस्तो अब कस्तो थियो भन्दाखेरि सानैदेखिको अब आर्मीको गाडीमा चढ्दा बाउ अब आर्मी गाडीमा फ्रन्टमा बसेको हुन्थ्यो, अब फ्यामिलीलाई ब्याकमा बस्नु पर्थ्यो र त्यसले जहिले पनि भन्ने कि म कुनै दिन म पनि त्यो बाउको जग्गामा चाहिँ म पनि बस्छु भन्ने खालको हो कुरा गर्ने हो। अब बाउ हुन्जेलसम्म त बस्नु पाइँदैन आर्मीको गाडीमा, त त्यहाँ फ्रन्टमा बाउ बस्ने र छोराको पनि त्यो एउटा इच्छा थियो, त्यो त्यहाँ फ्रन्टमा त्यो आर्मी गाडीको यसरी फ्रन्टमा बसेर हिँड्ने त्यस्तो खालको इच्छा जाहेर गर्थ्यो सानैदेखि। भनेपछि आर्मीपट्टि त्यो कतिको रुचि थियो, त्यहीँबाट हामी त्यहाँ अड्कल काट्न सक्छौँ। त त्यसरी हुर्किँदै बढ्दै गयो। तर सानैदेखि कोही पढ्नुमा पनि राम्रो, खेलकुदमा पनि एकदमै राम्रो, स्कुलहरू सबै रिप्रेजेन्ट गर्थ्यो, गेम्सहरूमा पनि सबैमा, पढ्नुमा पनि एकदमै राम्रो। अनि त्यसले क्लास 10 पनि राम्रो प्रकारले पास गर्यो, अनि 12 पनि एकदमै राम्रो प्रकारले पास गरेर अनि त्यहाँदेखि इन्जिनियरिङ कलेज पनि ठक्कै पाइहाल्यो। आमा बाउलाई केहीमै दुःखै भएन त्यसको निम्ति, किनभने पढ्नुमा राम्रो थियो अनि इन्जिनियरिङ कलेज पनि ठक्कै पाइहाल्यो त्यसको रिजल्टले गर्दा पनि। अर्को कुरो स्कलरसिप पायो। बाउआमा एउटा आमा बाउलाई इन्जिनियरिङ कलेज पढाउनु, मेडिकल कलेज पढाउनु भनेपछि आमा बाउलाई इच्छा भएर पनि साह्रो पर्छ, किनभने मेडिकल कलेज जानु पऱ्यो भने, इन्जिनियरिङ कलेज जानु पऱ्यो भने एउटा साधारण प्रकारले जानु पऱ्यो भने 50-60 लाख रुपियाँको एउटा फ्यामिलीले सपोर्ट गर्नुपर्छ। तर त्यसले चाहिँ एउटा स्कलरसिप पाएकोले गर्दा चाहिँ त्यहीँबाट अड्कल काट्नुहोस् कि अब कतिको थियो। इन्जिनियरिङ कलेजमा पनि फोर्थ इयरमा हुँदाखेरि जब यो कम्पनीजहरूपट्टिबाट जुन चाहिँ यहाँनिर टोलीहरू आयो घुम्नु, त्यहाँनिर आउँदा चाहिँ त्यसलाई तिनवटा कम्पनीजहरूबाट पनि त्यसलाई एपोइन्टमेन्ट दिइसकेको थियो। तिनवटा कलेजले कम्पनीजहरूले बम्बेमा त्यसलाई कलेज कम्प्लिट गरेपछि चाहिँ काम पनि रेडी थियो तिनवटा कम्पनीजमा। त्यसले खालि इन्जिनियरिङ कलेज कम्प्लिट गरेपछि त्यसको काम तयारी थियो र पनि त्यसले के गर्यो भने त्यो इन्जिनियरिङ कलेज कम्प्लिट गरिसकेपछि त्यसले आर्मी जाने इच्छा जाहेर गर्यो, होइन म जान्छु भने। बाउआमाले यो पनि भनेको पनि थियो बाउले कि तँ त अब इन्जिनियर भइस्, इन्जिनियरिङ लाइनमै जा, किन त्यसको साथीहरू सबै बम्बेमा अब हाइफाईकै केटाकेटीहरू थियो, सबजना अमेरिका जाने भयो होइन। अन्त त्यसलाई पनि बाउले भनेको थियो तँ पनि इन्जिनियरिङ लाइनमा जा भन्दाखेरि त्यसले के भन्यो भने होइन पापा, म एटलिस्ट 10 इयर्स चाहिँ म 10 वर्ष चाहिँ म आर्मीलाई म सेवा दिन्छु भन्ने त्यसले जाहेर गरेर इन्जिनियरिङ कलेज पास गर्ने बित्तिकै त्यो आर्मीमा एप्लाई गरेर आर्मीमा गयो। तर बाउआमाले त चाहेको थिएन नि खासमा, इन्जिनियरिङ भएपछि इन्जिनियरिङ लाइनमा जा भन्दाखेरि पनि त्यसले 10 वर्ष चाहिँ म आर्मी सर्भिस गर्छु, त्यसको बादमा चाहिँ म युएसए जान्छु, साथीहरूसँग उतै सर्भिस गर्छु भनेर आर्मीमा 10 वर्षको लागि गएको मान्छे, तर लास्टमा त्यो आर्मीलाई नै त्यसले है त्यसको अब उयो त्यहीँसम्मै त्यसको जीवनी भयो। तर त्यो होइन्जेल पनि त्यसले बाउआमालाई पनि कहिले पनि दुःख पनि दिँदैन थियो, घरमा कसैलाई पनि दुःख दिँदैन थियो। अनि मिलनसार, झगडा कहिले पनि नगर्ने, परिवारमा सबैको नै अब भनौँ न अब एकदमै प्यारो, किनभने झगडा त कहिले पनि छैन, सबैसँग मिलनसार, सबैसँग मिल्ने। अरू कुरो सबै कुरो जे कुरो त्यसले इन्ट्रेस्ट लियो त्यही कुरोमा एकदमै राम्रो गर्थ्यो त्यसले नि।
सर, कुन इयरमा चाहिँ उहाँले जोइन गर्नुभएको थियो?
गेम्सहरूमा पनि राम्रो, अनि म्युजिकहरूमा पनि एकदमै राम्रो थियो। म्युजिक पनि यो ऊबाट के अरे ट्रिनिटी कलेजबाट पनि त्यसको पट्टि पनि त्यसले गिटारमा 6th ग्रेडसम्म त्यसले गरेको हो। 6th grade गरे, 7th ग्रेडमा पुग्दा चाहिँ त्यो फेरि यता आर्मीतिर लागेर गर्दा चाहिँ त्यसले अब 6th grade complete गरेको। म्युजिकमा पनि अति नै राम्रो थियो, गेम्सतिर पनि, पढाइमा पनि, र लास्टमा चाहिँ आर्मी गयो र 5 वर्षभित्रमा अब सहिद पनि भयो होइन।
कुन इयरमा जोइन गर्नुभयो?
कुन इयरमा चाहिँ जोइन गरेको थियो उहाँले?
सहिद भएको
होइन,
होइन, जोइन चाहिँ
जोइन भएको चाहिँ यो 19मा, 2019मा त्यो आर्मीमा जोइन गर्यो। अनि आर्मीमा त्यो 2019मा गरेर चाहिँ 20मा चाहिँ त्यो पास आउट भएको हो। 20 डिसेम्बरमा, नोभेम्बरमा पास आउट भयो। र त्यसको बाद 4 वर्ष फिफ्थ इयरमा भनौँ न हुँदा चाहिँ त्यो सहिद भयो। त्यहाँदेखि सहिद भएपछि अब त्यसको बादमा त अब यति छोटो उमेरमै 4-5 वर्ष सर्भिस गर्यो, सहिद पनि भयो हो।
तर अब हामी घरमा चाहिँ अब हामीलाई त्यो हामीलाई मार्का त परेको छ परिवारमा, र पनि त्यसले नै हामी परिवारलाई सबैलाई चिनाइराखेको छ। सबैमा हामीलाई जहीँ जाँदाखेरि पनि अब शहीदको परिवारमा हामीलाई चिनाएकोले गर्दा हामी त्यहाँ गर्वित पनि छौँ नि। त्यो एङ्गलबाट हो भने मार्का चाहिँ परे पनि त्यो एङ्गलबाट हो भने जस्तो इक्जाम्पल के छ भन्दा अब भाइ बुहारी दिल्ली जाँदाखेरि उनीहरूले कोही पनि भनेको छैन, तर मार्केटमा घुम्दै गर्दाखेरि बुहारीले एउटा दोकानमा सपिङ गरेछ। त्यसको बादमा त्यति बेला त्यो दोकानेले चिन्यो। दोकानेले ठक्कै हेरेपछि तपाईँ त सहिद यो ब्रिजेश थापाको मम्मी पापा होइन हो? उनीहरूले यति साह्रो त्यहाँनिर इज्जत दियो। त्यो त हाम्रो लागि त एउटा हामी त एउटा होइन गर्वको कुरो हो कि तपाईँहरू मेरो दोकानमा आइदिनु भयो भनेर त्यस्तो किसिमको इज्जत पाउँदैछ हो। एउटा हामी शहीदको परिवार भएर चाहिँ त्यतिसम्म चाहिँ एउटा त्यसले नै परिवार सबलाई नै चिनाउँदैछ, इज्जत दिएको छ होइन। र अब भविष्यमा पनि अब के भन्नु, हामी त भोलि गयौँ भने पनि यो नै छोराले नै होल परिवारलाई नै छोराले नै चिनाएको छ, चिनाउँछ होइन। अब यो त यो नभए पनि पुरा परिवारलाई त चिनायो, चिनाउँछ हो। यो नै अब हामीलाई त खुसी लाग्छ, केही छैन। मरेरै गयो भने हामी त खुसी नै छौँ, केही छैन। कमसेकम देशको लागि त यसले आहुति दियो, र त्यसको लागि नै हामी गर्वित छौँ। हाम्रो मतलब बाउ पनि मेरो त आर्मीकै थियो, भाइ पनि आर्मीमै, अब यो पनि हामी 3 जेनेरेसन भयौँ आर्मीमै। तर यसले नै डल्लै परिवार चिनायो। अब बाउपट्टिबाट पनि चिनेन, बाउ पनि आर्मीकै रिटायर्ड मान्छे, उसले पनि चिनाएको थिएन, भाइले पनि चिनाएको थिएन, यसले नै चिनायो। हामी त्यसैमा नै हामी सेटिस्फाई छौँ, खुसी छौँ।